जय मसीह यहाँहरूलाई। आज हामी परमेश्वरको वचनबाट हामी केही कुरा हेर्न गइरहेका छौँ। आज हाम्रो भरोसा आशा हामी केसमाथि र कोमाथि हामी गर्दछौँ भन्ने विषयलाई हामी हेर्न गइरहेका छौँ। परमप्रभु परमेश्वर एकमात्र हाम्रो चट्टान अनि हाम्रो भरोसा हुनुहुन्छ। कतिचोटि हामी हाम्रो आस्थालाई, हाम्रो भरोसालाई अन्य कुरातिर हामी लगाइरहेका हुन्छौँ। जति कुरा जुन चाहिँ हामी देखेको कुराहरूमा भरोसा गरिरहेका हुन्छौँ, देखेको कुराहरूलाई हामीले विश्वास गरिरहेका हुन्छौँ। तर परमेश्वरले भन्नुभएको छ, धन्य हो तिनीहरू जसले चाहिँ म माथि नदेखिकन पनि विश्वास गरेका छन् है। अनि त्यो भएको कारणले आज हामी नदेखेको कुराहरूमाथि चाहिँ विश्वास गर्दछौँ, भरोसा गर्दछौँ, आशा गर्दछौँ। उहाँ उही परमेश्वर हुनुहुन्छ जसले चाहिँ आफ्नो पुत्रलाई यो संसारमा दिनुभएको छ अनि उहाँद्वारा सबै मानिसहरूले चाहिँ पापको क्षमा पाएका छन्। कतिचोटि हामी भन्छौँ, हामीले हाम्रो रथहरूद्वारा, हाम्रो भालाहरूद्वारा, हाम्रो तरवारहरूबाट चाहिँ हामीले विजय प्राप्त गरेका छौँ, हामीले लडाइँ जितेका छौँ। तर वचनले भन्दछ, केही रथहरू र कोही घोडाहरूमाथि भरोसा गर्छन्, तर हामी त परमप्रभु हाम्रो परमेश्वरकै नाउँमा भरोसा गर्छौँ। भजन सङ्ग्रहको पुस्तकले यो कुरा भन्दछ। किन भन्दा चाहिँ कोही मानिसहरू चाहिँ है यसरी घोडामाथि, रथमाथि अनि तरवारमाथि र सेनाको दलमाथि चाहिँ विश्वास गर्छन् भने चाहिँ हामी चाहिँ परमप्रभु परमेश्वरमाथि चाहिँ उहाँको नाउँमाथि चाहिँ हामी भरोसा गर्दछौँ। किन भन्दाखेरि चाहिँ उहाँ एकमात्र परमेश्वर हुनुहुन्छ जसले आकाश अनि पृथ्वी अनि तपाईँ हामीलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको छ। अनि त्यो भएको कारणले चाहिँ आज हामी उहाँ परमेश्वरलाई हामी भरोसा अनि आशा गर्दछौँ। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख भनेर हितोपदेश है यसरी 3:3-5 भन्दछ। किन भन्दाखेरि चाहिँ आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरा सबै समशक्तिमा भर नपर है। कतिचोटि हामी आफ्नो समशक्तिमा, आफ्नो योग्यतामा, आफ्नो क्वालिफिकेसनमा हामी कतिचोटि चाहिँ भरोसा गरिरहेका हुन्छौँ। अनि त्यो भएको कारणले सबै कुरा हामी परमेश्वरमा हामीले आशा अनि भरोसा राख्यौँ भने परमप्रभु परमेश्वरले चाहिँ हामीलाई चाहिँ स्ट्राटेजी है, तरिका हामीलाई उहाँले चाहिँ उपायहरू, तरिकाहरू अनि बताउनु हुँदछ। अनि त्यो भएको कारणले चाहिँ आज हामी परमेश्वरमा हामी भरोसा राख्नुपर्दछ। हामीले कतिचोटि नाश भएर जाने कुराहरूमाथि हामी भरोसा राखिरहेका हुन्छौँ, आशा गरिरहेका हुन्छौँ, तर परमेश्वरमाथि हामी भरोसा राख्नुपर्दछ। परमप्रभुमा आनन्दित हौ है, परमप्रभुमा आनन्दित हौ र उहाँले तिम्रा मनोरथ पुरा गर्नुहुनेछ। आफ्नो मार्ग परमप्रभुलाई सुम्प्य, उहाँमा नै भरोसा राख, किन अनि उहाँले यो गर्नुहुन्छ है। अनि किन भन्दाखेरि चाहिँ हामीले हाम्रो परमेश्वरमा जब हामी आनन्दित हुन्छौँ, उहाँले हाम्रो मनोरथहरूलाई, हाम्रो इच्छाहरूलाई, हाम्रो चाहनाहरूलाई चाहिँ उहाँले चाहिँ पुरा गर्नुहुन्छ। तर त्यो चाहनाहरू पनि जुन चाहिँ परमेश्वरको दृष्टिमा ग्रहणयोग्य हुने कुराहरू छ, जुन चाहिँ हामीले चाहिँ उहाँलाई सधैँभर सन्तुष्ट तुल्याइरहन अति नै आवश्यकता छ। आफ्नो मार्गमा परमप्रभु परमेश्वरले चाहिँ परमेश्वरलाई चाहिँ हामीले सुम्पिनु पर्दछ। किन भन्दा चाहिँ उहाँ नै हाम्रो भरोसा हुनुहुन्छ है, उहाँ नै हाम्रो आशा हुनुहुन्छ। अनि त्यो भएको कारणले यी सबै कुराहरू चाहिँ उहाँले चाहिँ हाम्रो निम्ति उहाँले गर्नुहुनेछ। किन भन्दाखेरि चाहिँ यहाँनिर भजन सङ्ग्रह भजन सङ्ग्रहको पुस्तकमा यसरी 9:10 भन्दछ, तपाईँको नाउँ जान्नेहरू जतिले आफ्नो भरोसा तपाईँमा राख्छन्, है तपाईँको नाउँ जान्ने जति सबैजनाले चाहिँ तपाईँमा भरोसा राख्छन्, किनकि हे परमप्रभु तपाईँको खोजी गर्नेहरूलाई तपाईँले त्याग्नु भएको छैन। जसरी जो मानिसले परमप्रभुको खोजी गर्छ, परमप्रभुमा भरोसा गर्छ, उहाँको नाउँलाई पुकार्छ, कहिले पनि परमेश्वरले चाहिँ त्यो व्यक्तिलाई त्याग्नुहुन्न, त्यो व्यक्तिलाई चाहिँ परित्याग गर्नुहुन्न। अनि त्यो भएको कारण चाहिँ जहिले पनि उहाँले चाहिँ निराश बनाउनुहुन्न। उहाँले चाहिँ हरेक समयमा उहाँले चाहिँ हामीलाई आशा अनि भरोसा दिनुहुँदछ। किन भन्दाखेरि चाहिँ सधैँभर हामीलाई चाहिँ उहाँले चाहिँ हरियो चौरमा चर्नको लागि, हरियो चौरमा चाहिँ उहाँले चाहिँ चर्नको लागि हामीलाई चाहिँ त्यो जातिमा परमेश्वरले चाहिँ हामीलाई ल्याउनु भएको छ, जुन चाहिँ उहाँको पुत्रद्वारा चाहिँ हामीले विश्वास गरेर चाहिँ हामीले चाहिँ क्रिस्टको सन्तान हुने अधिकार पाएका छौँ। अनि त्यो अधिकार चाहिँ यीशु क्रिस्टबाट मात्रै त्यो चाहिँ पुरा भएको छ। अनि त्यो भएको कारणले चाहिँ आज हामी भरोसा के माथि र को माथि गर्दैछौँ भन्ने कुराहरूमा फरक पर्दछ, तर भरोसा हामीले चाहिँ परमप्रभु परमेश्वरमाथि चाहिँ गर्नुपर्दछ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। आज हाम्रो जीवनमा भएका हरेक कुराहरूबाट हामीले परमेश्वरलाई आदर पुग्ने र हामीले अरू कुराहरूमा माथि होइन, तर परमप्रभु परमेश्वरमाथि चाहिँ भरोसा राख्नुपर्दछ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। अनि यहाँहरूलाई वचन सुनाइमा फेरि पनि जय मसीह भन्न चाहन्छु। जय मसीह।